महिला आन्दोलनले महिलाहरूको क्षेत्रमा कुरा गर्दा यत्रो परिवर्तन भयो, महिलाले केही पाएनन् भनेर। यी विगतका 66 वर्षहरूमा नेपाल कहाँबाट कहाँ पुग्यो, अन्धकारयुक्त जहानिया राणा शासनबाट आजको जमानामा पुग्यो। श्री 5 महाराजा विराज हुन्थे, श्री 3 चन्द्र शमशेर हुन्थे।
सुन्ने छैन के त।
त्यस ठाउँमा अखिल नेपाल महिला सङ्घको अध्यक्ष आज सम्मानित राष्ट्रपतिको पदमा हुनुहुन्छ, त्यो ठाउँमा पुग्यो नेपाल। दरबारमा जन्मिएका होइन, गाउँमा जन्मिएकाहरू कसै कसैलाई मन पर्दैन, यिनीहरू गाउँमा जन्मिएका, यिनीहरू त नपुग्नु पर्ने हो भन्ने पनि ठान्छन् कतिले। तर अबको जमाना जनताको जमाना हो, न्यायको जमाना हो, अधिकारको जमाना हो, अब समृद्धिको जमाना हो, विकासको जमाना हो। म महिला आन्दोलन अत्यन्त सफलताका साथ अगाडि बढेकोमा तपाईहरुलाई बधाई भन्न चाहन्छु। यो आन्दोलन अझ सशक्त बनेर अगाडि बढोस्, अझ सफलताका साथ अगाडि बढोस्। यसले 101 योग्य र दक्ष महिला, देशका निम्ति नेतृत्व दिन सक्ने महिला त्यो तयार गर्दै जान सकोस्। म शुभकामना भन्न चाहन्छु। मैले विश्वास लिएको छु तपाईहरूको यस परिषदको बैठकले धेरै महत्त्वपूर्ण निर्णयहरू गर्नेछ, धेरै निष्कर्षहरू निकाल्नेछ। एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु, आज नेकपा एमाले खास पहिचानका साथ अगाडि बढेको छ, खास पहिचानका साथ। यसले राष्ट्रिय स्तरमा आफ्ना देशभक्तिपूर्ण नीतिहरू, अन्तर्राष्ट्रिय सम्बन्धलाई समानता, पारस्परिक लाभ, पारस्परिक सम्मानको आधारमा सञ्चालन गर्ने यथार्थ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको यथार्थ धरातलमा उठाएको छ यसलाई। यो असाधारण उपलब्धि हो। अहिले मैले धेरै कुरा नभनेको मान्छेहरू आत्तिन्छन् भने, अलिकति बाटो खन्छु भन्दा आत्तिन्छन् यहाँ, रेल कुदाउँछु भन्यो भने आत्तिन्छन् यहाँ।
बाटो आत्तिन्छ
अब मैले कलकत्ता मात्रै होइन, विशाखापट्टनममा पनि किन बन्दरगाहहरूको खोलाए, त्यो मान्छेले अलिक पछि थाहा पाउँछ। हल्दिया नाकाबाट आएका गाडीहरू अहिले वीरगञ्ज आइपुगे, अब नयाँ नाका पनि चालु। काठमाडौँका लागि हिँडेको रेल शिखरजीमा आएर रोकिएको छ, अब बाटो बनाएर छिटै हालेको रहेछ।
शिखर।
अलिकति नजिकै पर्ने हैनामतिर त्यहाँको बन्दरगाह, अहिले हामीले कुरा गरिसकेका छैनौँ कुन बन्दरगाह, बन्दरगाह हामीले प्राप्त गर्ने र बन्दरगाह चलाउने त्यो कुरा गरेका छौँ। अहिले मैले भनिहालेको छैन, तर पानी जहाजबाट सामान ल्याएको बन्दरगाह मात्रै प्रयोग गर्ने होइन। नेपालले पानी जहाज किन्न हुँदैन, समुद्रमा प्रशान्त र हिन्द महासागरमा चलाउनु हुँदैन भन्ने केही छैन। हामी आफ्नो पानी जहाज किन्छौँ, आफ्नो पानी जहाज चलाउँछौँ, आफ्नो पानी जहाजबाट सामान ल्याउँछौँ, आफ्नो रेलले त्यहाँदेखि 3 दिनमा काठमाडौँ आइपुग्छ हेनामबाट।
त्यो हात माथि गरेको बेला चाहिँ ठिक थियो कि, त्यो हात माथि गरेको चाहिँ ठिक थियो।
छक्क पर्छन् सुन्दा। योभन्दा टाढा टाढा रेल कुदेका छन् कि छैन दुनियाँमा, त्यो थाहा पाउँदैन, विरोध गर्न पाए पुग्यो। अलिकति समय पर्खिनुहोस्, हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झन्डा गाडेका पानी जहाज पनि चल्छन्। नेपाली झन्डा गाडेका, अघि झन्डा त्यति गाड्ला नगाड्ला हामी गाड्छौँ। पानी भएपछि पानी जहाज चलाउन नहुने के छ? अब यो नेपालमा सोच्ने विचार गर्ने भन्दा अगाडिको भाग मात्रै हेर्ने चलन भएका ठाउँमा अलिकति नयाँ कुरो गर्यो भने अनौठो हुन्छ। त्यसकारण मैले अहिले ती कुराहरू भनिहालेको छैन। यो मनको मात्रै कुरो तपाईँहरूलाई सुनाइदिएको।
आफ्नै भएर है, आफ्नै भएर।
नेपाल अब स्वाभिमानी नेपालको रूपमा, समृद्ध नेपालको रूपमा, विकसित नेपालको रूपमा अगाडि बढ्छ। मैले धेरै ठाउँमा भनेको छु, नीति कार्यक्रम विपक्षमा हुनेले आलोचना गर्न खोज्नेले पनि नीति कार्यक्रममा ठाउँ पाएन। अनि एकैचोटि के भन्छ, यो त उही पुरानो नि त रहेछ नि, के नयाँ छ त यसमा भन्छ। अनि एकछिनपछि के भन्छ, यस्ता महत्त्वकांक्षी के के हो के के हुनै नसक्ने कुरा यसमा ल्याएर भन्छ। फेरि कुन चाहिँ कुरा साँचो हो भन्ने ठाउँ नपाएर केही न केही त भन्नु पर्यो। केही न केही भन्दाखेरि कहिले पुरानै हो भन्छ, कहिले नयाँ भयो भन्छ। विरोधाभास त्यस कारण हो। नीति कार्यक्रम सुन्दै मान्छेहरू अलिकति छक्क परेका छन्। अब बजेटमा, अब आउने बजेटले अझ धेरै कुराहरू अगाडि सार्छ, विकासका धेरै तरिकाहरू बाटाहरू अगाडि सार्छ, कसरी हामी अगाडि जान्छौँ भन्ने कुरा अगाडि सार्छ। अहिले म प्रधानमन्त्री छानिएका बेला 1% पनि वृद्धि दर हुन सक्ने अवस्था छैन। आगामी आर्थिक वर्षमा 6% वृद्धि दर बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। कम्तीमा त्यो हामी हेर्छौँ। रोजगारीका अवसर तल तलदेखि, गाउँ गाउँदेखि, खास गरेर महिला आधारित, किसान आधारित त्यस्ता गाउँहरू हामी उठाएर ल्याउँछौँ जहाँबाट रोजगारीका अवसरहरू गाउँ गाउँबाट, घर घरबाट रोजगारीका अवसरहरू सिर्जना हुन्छ। एउटा कारखाना खोलेर 400 मान्छेलाई उद्योगमा काम दिन सकिएला, 600 मान्छेलाई दिन सकिएला, 1000 मान्छेलाई दिन सकिएला, तर गाउँ गाउँमा हामी एकैचोटि लाखौँ मान्छेलाई जीविका दिन्छौँ। हाम्रा विकासका सोचहरू, आयोजनाहरू दिदीबहिनीहरूले देख्नुभएको छ, सुन्नुभएको छ, बुझ्नुभएको छ भन्ने म ठान्छु। मैले धेरै ठाउँमा भनिसकेको छु, बाटाघाटाका सम्बन्धमा, रेलका सम्बन्धमा, हवाईजहाजका सम्बन्धमा, हवाई एयरपोर्टहरू निर्माणका सम्बन्धमा, स्तर वृद्धिको सम्बन्धमा, बाटाहरूको स्तर वृद्धिको सम्बन्धमा, नयाँ बाटाहरू बनाउने सम्बन्धमा यी थुप्रै कुराहरू हुँदै जान्छन्। अब हामी त्यसको तयारीका साथ अगाडि बढेका छौँ। मैले भनेको छु, यो आगामी आर्थिक वर्ष विकासतर्फको हाम्रो, उन्नतितर्फको हाम्रो, समृद्धितर्फको हाम्रो प्रस्थान वर्ष हुन्छ। यस वर्ष हामी विकासतर्फ प्रस्थान गर्छौँ। अब नेपाल विकासतर्फ प्रस्थान गर्छ। अहिलेको उद्देश्य त्यो। सरकार काम गरिराखेको छ, अगाडि बढिराखेको छ, केहीको निद्रा हराम भएको छ, ती रातभरि पनि सुत्दैन, दिनमा भोक न रातमा निद भएको छ। कसरी ढाल्न सकिन्छ भनेर अनेक प्रकारका यसो कुना काप्ची भेट्टायो भने जालो बुन्न थाल्छ। माकुराले लाउँछ नि यसो अप्ठ्यारो पऱ्यो कुना काप्चीमा, त्यस्तोमा कतै भेट्टायो भने जालो लगाउन थाल्छन्। तर सरकार काममा अगाडि जान्छ। यति बेला पनि एमालेको नेतृत्वमा देश यसरी अगाडि बढ्दैछ, त्यति बेला पनि एमाले भएकोमा कोही गर्व गर्दैन भने, एमाले भित्र फेरि यो गुट र त्यो गुट भन्छ भने त्यो त विरोधीलाई छोडिदिनुहोस् न, विपक्षलाई छोडिदिनुहोस् न, कमसेकम राम्रो काम गर्दाखेरि पनि विरोधै गर्ने, त्यो त विपक्षीले गरोस् न बरु, गर्न नहुने हो तर पनि गर्छ विपक्षीले। तर आफ्नै पार्टीका मान्छेले यता भनेको छ, उता भनेको छ, एउटा न्यु निकालेको छ, एउटा खोचे थापेको छ, अनि विभिन्न प्रकारका गुटबन्दी गरेको छ, यो शोभनीय हुन्छ।
राष्ट्रको स्वाभिमान यसरी जसरी बढाइएको छ, के यो साधारण कुरा हो? यत्र उपलब्धि हासिल गरिएको छ, के यो साधारण कुरा हो? अहिले म धेरै त केही भन्न चाहन्न। मैले दलको नेता भएपछि, मैले पार्टीको अध्यक्ष भएपछि, नेतृत्वको हिसाबले पनि पार्टीको अध्यक्ष भएपछि संविधान बनाइएको छ, सरकार बनाइएको छ, राष्ट्रपति बनाइएको छ, उपराष्ट्रपति बनाइएको छ, प्रधानमन्त्री बनाइएको छ, सभामुख बनाइएको छ, उपसभामुख बनाइएको छ, हामीले जो भन्यो त्यो बनेका छौँ। र अहिले नेपालको राष्ट्रिय राजनीति, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र अरू प्रशासनिक नीतिहरू एमाले जे भन्छ त्यही हो अहिले देशको नीति। यो हैसियतमा पार्टीलाई पुर्याएको छ। फेरि पनि यो भएन, त्यो भएन, यसो भएन, गुटबन्दी, यस्तो खालको कुराहरू नगरौँ। म भन्न चाहन्छु साथीहरूलाई, देश बनाउने काममा दृढताका साथ अगाडि बढौँ। मेरो पार्टीको अध्यक्षको हैसियतले कुनै प्रकारको भेदभाव, पक्ष विपक्ष जस्ता कुराहरू मबाट हुँदैन, मलाई गर्नु पनि छैन। मलाई देश बनाउनु छ। देश बनाउनका निम्ति एमाले नेतृत्व गर्न सक्ने गरी सचेत र सुदृढ सक्रिय पार्टी बनाउनु छ। सचेत, यसमा भ्रम हुनु हुँदैन। सुदृढ, यसमा यताउता अनेक प्रकारका चिराहरू हुनु हुँदैन र गतिशील, यसमा शिथिलता हुनु हुँदैन। विचारमा स्पष्ट, सङ्गठनमा सुदृढ, एकताबद्ध र व्यवहारमा गतिशील, तिनटा अहिलेका निम्ति आवश्यक छन् एमालेका निम्ति। त्यही दिशामा मैले लिएर जान खोजेको छु। महिला दिदीबहिनीहरूले देख्नुभएको छ, हाम्रो देशलाई कहिले जात जात भनेर, कहिले क्षेत्र क्षेत्र भनेर, कहिले भाषा भाषा भनेर कुरा भएको छ। अब यसलाई हामीले सहन हुँदैन। गरिबी हटाउँ, देशलाई समृद्ध बनाऊँ, सुखी नेपाल अर्थात् समृद्ध नेपाल, सुखी नेपाल, यो नाराका साथ अगाडि बढौँ।
बुढाको केही छैन।
हामी तलदेखि जनताको जीवनस्तर उठाउनका निम्ति अब हाइड्रो पावरमा 100 रुपियाँ सक्छ कि 500 सक्छ कि 1000 रुपियाँ सक्छ कि जनतालाई त्यो सेयर दिन्छ। फलानु हाइड्रो पावरको भन्दा म सेयर होल्डर हुँ भन्ने एउटा गरिबले पनि के ठान्छ भने म फलानु हाइड्रो पावरको, त्यस हाइड्रो पावरको म सेयर होल्डर हुँ, उसको मनोबल बढ्छ। सेयर होल्डर सकेसम्म नेपालीहरूलाई सेयर होल्डर बनाउने, नेपालीहरूको पुँजीमा हामीले विकास गर्ने त्यो काम गर्छौँ। फास्ट ट्र्याक बनाउने भनेको नेपालीले सक्दै सक्दैनन् भन्ने विद्वान वाणीहरू पनि आए। दुनियाँमा गएर नेपालीले बनाउन सक्छ। कतार जानुभएको छ कति दाजुभाइ दिदीबहिनीहरू, त्यो कतार बनाएकै नेपालीले हो, त्यो कतार बनाएको छ नेपालीले। विभिन्न देश बनाएका छन् नेपालीले। मलेसिया बनाउन नेपाली गएको छ, हङकङका अचम्मका पुल बनाउँछ नेपालीले, अर्को ठाउँमा काम गर्छ नेपालीले। अन्त सक्छ यहाँ सक्दैन भन्ने त्यस्ता परिभाषा त्यो साँचो होइन। हामी सक्छौँ। पुनर्निर्माणको काम हामी तीव्रताका साथ अगाडि बढाइरहेका छौँ।
छैन, पज गरेँ नि त अहिले।
7 गतेबाट पुनर्निर्माणका निम्ति स्वयंसेवकहरू परिचालन हुँदैछ। तपाईँहरूले कुन कुन ठाउँमा कति सक्नुहुन्छ, सकेसम्म ग्रुपहरू बनाएर स्वयंसेवकहरू खटाउँदा हुन्छ। गत वर्ष हामीले गरेका थियौँ। अहिले 7 गतेदेखि 21 गतेसम्म 15 दिनका निम्ति हामी स्वयंसेवक खटाउँछौँ। गत वर्षको भन्दा अलिकति फरक छ यसपल्ट, त्यस्तो अप्ठ्यारो परिस्थितिमा जस्तो होइन, अहिले अलिकति सरकारसँगको संयोजनमा जान्छ, त्यसकारण त्यस प्रकारको दुःख अलि हुँदैन यसपालि। महिला दिदीबहिनीहरू समूहमा जान सक्नुहुन्छ त्यहाँ, यस ठाउँमा हामी बसेर यसरी काम गर्छौँ भनेर। त्यसका निम्ति सहयोगहरू पनि सरकारले प्राधिकरण मार्फत जुटाउँछ। त्यसकारण म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अखिल नेपाल महिला सङ्घले पनि काम गर्न सक्ने खालका साथीहरूलाई 15 दिन आवासीय ढङ्गले ती ठाउँहरूमा पठाएर स्वयंसेवकको काम गर्नु राम्रो हुन्छ, आग्रह गर्न चाहन्छु। अरू विभिन्न सङ्घ संस्थाहरूले, सङ्गठनहरूले पनि गर्छन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू अप्ठ्यारामा छन्, ती कामहरू हामीले गर्नुपर्छ। कति हामी गर्न सक्छौँ, कति हामीलाई उपयुक्त हुन्छ, कति अरूले गर्छन्, त्यो कुरा त्यहाँ खटेका इन्जिनियरहरूले यो काम तपाईँले गर्ने, यो काम यसरी गर्ने भन्ने कुराहरू बताउँछन्। त्यो कामहरू हामी त्यसै गरी गर्छौँ। हामीले एउटा अभियान सञ्चालन गरेका छौँ, मै बनाउँछु मेरो धरहरा। धरहरा हाम्रो गौरव, हाम्रो इतिहास हो। काठमाडौँ देखाउँदा के देखाउने हामी? अमेरिका देखायो भने स्ट्याचु अफ लिबर्टी त्यो देखाएको हुन्छ, मलेसिया देखायो भने ट्विन टावर देखाएको हुन्छ, दुबई देखाउँदा अर्को एउटा देखाएको हुन्छ, अस्ट्रेलिया देखायो भने त्यहाँको थिएटर र त्यहाँको ब्रिज देखाएको हुन्छ।
दुबईको सिकाएको हुन्छ।
एउटा देशलाई सिम्बल, एउटा प्रतीकात्मक रूपमा देखाएको हुन्छ कि यो कुन ठाउँ हो भनेर। हाम्रो धरहरा त्यस्तै हो। नेपाल भन्ने बित्तिकै धरहरा, काठमाडौँ भन्ने बित्तिकै धरहरा। र धरहरा हामी सबैको, हामी सबैले बनाउँछौँ। तपाईँहरूको पैसा परेको छैन धरहराको निर्माण अभियानमा। म बनाउँछु मेरो धरहरा भन्नेमा भने ब्याङ्क खातामा पैसा जति सक्नुहुन्छ, केही छैन, एउटा अभियान हो त्यो। हामी हरेक नेपालीले त्यसमा आफ्नो पसिना मिसाउनुपर्छ। विदेशीको पैसा हामी लिँदैनौँ, विदेशीको नलिने, नेपालीको मात्रै लिने, नेपालीले मात्रै बनाउने नेपालीको धरहरा, हरेक नेपालीले भन्ने मेरो धरहरा। त्यसकारण हाम्रो पुनर्निर्माणको नारा हो, मै बनाउँछु मेरो धरहरा, अरूले होइन, मैले। हरेकले भन्ने त्यही हो। हामी हरेकले त्यसमा योगदान दिनु। महिला आन्दोलन एउटा आधारभूत आन्दोलन हो। महिला आन्दोलन
कति मिठो तरिकाले प्रसङ्ग चेन्ज गरिदिन्छ है।
यो साम्प्रदायिक आन्दोलन, यस जातले उस जातलाई गाली गर्ने, फेदना टुप्पोसँग अरूका एजेन्डा बोकेर कुद्ने आन्दोलन होइन।
त्यही त मिठो एउटा जाँदा जाँदा कति मिठो तरिकाले अर्को।
एकअर्काका विरुद्ध घृणा फैलाउने, त्यस्तो विकास निर्माण अवरुद्ध गर्ने, देशको अर्थतन्त्रलाई कमजोर पार्ने, गरिब कङ्गाल बनाउने, देशमा ग्यास पेट्रोल आउन नदिने, नाकामा बसेर धरना कसेर गरिब देशलाई भोकभोकै मार्ने, गरिब जनतालाई भोकभोकै मार्ने, त्यस्तो होइन अखिल नेपाल महिला। यो एउटा जिम्मेवार राष्ट्र निर्माणप्रति आधा जनसङ्ख्या ओगटेको यो आन्दोलन, यसको सशक्तिकरण, यसको सबलीकरण, यसको सामाजिकीकरण र यसको प्रभावकारी उत्थान, यसमा देशको विकास र भविष्य निर्भर छ। आज मलाई खुसी लाग्छ, आम रूपमा बालिकाहरूको, छोरीहरूको विद्यालय भर्नाको अवस्था धेरै राम्रो बनेको छ। केही केही ठाउँमा बाहेक पछाडि परेका अन्धविश्वासयुक्त समुदाय वा चेतनामा न्यून भएका सानो समुदाय बाहेक
गोकर्ण विष्ट पनि त्यता आएछ।
अहिले एउटा राम्रो अवस्था बनेको छ र हामीले अब शिक्षाको क्षेत्रमा महिला सहभागिताको अभिवृद्धि उल्लेख्य भएको छ र यसलाई पूर्ण रूपमा 100% लानुपर्छ। अर्को, प्रारम्भमा भर्नाको 100% भए पनि माथि पुग्ने कुरामा फेरि कटौती हुने प्रवृत्ति अझै पनि छ। हामीले अभियान सञ्चालन गर्नुपर्छ र छोरीको पढाइ कटौती नहोस्, छोरीलाई बिचैमा पढाइ रोक्ने खालका काम नहुन्। यसका निम्ति सामाजिक सचेतनता आमा बाबुहरूमा बढाउनु, गाउँघरमा बढाउनु जरुरी छ। अनेक प्रकारका कुसंस्कारहरू छन्। आज पनि बोक्सीको आरोपमा आफ्नै गाउँका आमा दिदीबहिनीहरूलाई लाञ्छित गर्ने, अपमानित गर्ने, अपहेलित गर्ने, बेइज्जत गर्ने, यातना दिने र हत्यासम्म गर्ने सम्मका अशोभनीय घिनलाग्दा आपराधिक कामहरू समेत भइरहेका छन्। यसलाई प्रशासनिक विधि मात्रै होइन, हाम्रा प्रयासहरूले सचेतनता वृद्धिको अभियानबाट त्यसलाई हामीले ठिक बाटोमा ल्याउन सक्नुपर्छ, अन्धविश्वास हटाउन सक्नुपर्छ।
अझै पनि गाउँघरमा कता कति छुवाछुत जस्ता कुराहरू अझै पनि व्यवहारमा गाउँघरमा देखिन्छन्। त्यसलाई व्यवहारिक रूपमा नै सम्झाएर बुझाएर त्यसलाई हटाउनुपर्छ। त्यसमा हाम्रो प्रयास हुनुपर्छ। अहिलेसम्म पनि महिला हिंसा र सबभन्दा बढ्ता आत्महत्या महिलाले गर्ने, किशोरीहरूले गर्ने, यसका पछाडि समाजको असहिष्णुपन, समाज असहिष्णु छ, त्यसकारण बालिकाहरूले किशोरीहरूले बढ्ता आत्महत्या गरिरहेका छन्। समाजको सहिष्णुता बढाउनुपर्छ। आफ्नै आमाबाबु पनि आफूले भन्न पराएको काम छोरीले गरी भने असहिष्णु भएर आउने अरू समाजको त कुरै छोड्नु। यति असहिष्णु छोरी बरु आत्महत्या गर्न जान्छ तर त्यो सामना गर्न सक्दैन। त्यस्तो अवस्थाको असहिष्णुता हामीले पारिवारिक वा सामाजिक कतै पनि असहिष्णुताको मात्रा त्यति माथि जान दिनु हुँदैन, असहिष्णुता राख्नु हुँदैन। बरु छलफलबाट समस्याको समाधान गर्ने, उनीहरूसँग कुराकानीबाट समस्याहरू समाधान गर्ने, उनीहरूको चेतना अभिवृद्धि गर्ने र आफ्नो चेतनालाई पनि अद्यावधिक गर्न जरुरी छ। सरकारको तर्फबाट महिला हिंसाको सम्बन्धमा, महिलाहरूमा गरिने विभेदको सम्बन्धमा, भेदभावको सम्बन्धमा सरकारको तर्फबाट ध्यान दिइनेछ। सरकार, अघि नै मैले भने, अहिलेको प्रधानमन्त्री नै महिला मैत्री छँदैछ। त्यसकारण महिलाहरूका हक अधिकार लामो समयदेखि म आफै पनि त्यसमा लडेको छु। हाम्रो पार्टीका नेताहरू, हाम्रो पार्टीका कार्यकर्ता यसमा लडेका छन्। त्यसकारण खालि शाब्दिक हिसाबले होइन, हामीले व्यवहारबाट गरेर देखाएको छौँ। अहिलेको संविधानको विशेषता हामीले हेऱ्यौँ, संविधान जारी भयो, सर्वोच्च स्थानमा महिला पुग्न सफल। यो संवैधानिक सफलता होइन, यस संविधानको कार्यान्वयनको लक्षण होइन यो। त्यसकारण यी कुराहरू हामीले ध्यान दिनुपर्छ र मैले विश्वास लिएको छु तपाईँहरूले समीक्षाहरू गर्नुहुनेछ, योजनाहरू बनाउनुहुनेछ र आगामी दिनमा प्रभावकारी ढङ्गले कसरी अगाडि।